कहिलेको हो यो बाटो? कति वर्ष हुन्छ यो बनाएको?
धेरै वर्ष होइन।
ओइ तान्यो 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 तान्यो, अब आयो नि त झन् डेन्जर यार, गाडी नै गाडी। Hey guys, what's up, welcome to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म एकदम सन्चै छु। अनि सो अहिले चाहिँ म गाउँमा छु होइन, चारैतिर हरियाली नै हरियाली होइन। अनि आज चाहिँ म यो होन्डा बाइक चलाउन लागेको होइन, तीमाथि अफ रोडमा क्या। अस्ति नै मैले चाहिँ पिच रोडमा चलाएको थिएँ होइन, एनएस चलाएको थिएँ। अनि आज चाहिँ होन्डा चलाएको छु होइन, अफ रोडमा चलाइ नै सकेँ होइन, 5-6 चोटि चलाइसकेँ। तर अफ रोडमा अलि ठिक ठिक हुन्छ, त्यस्तो गाह्रो नै हुँदो रहेछ होइन। चलाइसकेँ मैले चाहिँ। ल होन्डा एकदम खतरा बाइक हो नि यो त होइन, जमानाको खतरा बाइक हो नि यो बाइक। अफ रोडमा अब सर कुदाउने हो होइन। अब चाहिँ मलाई होइन यो बाइकको गियरहरू चेन्ज गर्न नि आइसक्यो क्या। फर्स्ट टाइम चलाउँदाखेरि केही आएको थिएन होइन, अब फर्स्ट टाइम चलाउँदा त कसलाई चाहिँ के चाहिँ आउँछ र, त्यो जे होस् होइन, अहिले चाहिँ आइसक्यो होइन। टक्क टक्क न्युट्रलमा छ। यसको चाहिँ किक हान्नुपर्छ क्या, यसको यो ट्याप यहाँ हुन्छ त स्टार्ट गर्ने, त्यो नै छैन क्या। अलिक किक हान्न चाहिँ गाह्रो पर्ने भयो। स्टार्ट भयो, ट्याक्क न्युट्रलमा छ, एक गियरमा लग्यो। पिकअप लिन नि आउँदैन थियो होइन, अलिकति अहिले चाहिँ हात बसिन्छ होइन पिकअप लिनलाई, नभए त आउँदै आउँदैन थियो क्या पिकअप लिनलाई। यो अहिले चाहिँ सरर छ होइन। मेरो आवाज चाहिँ नआउला होइन, खासै बाइकको आवाज लास्टै घ्वाँ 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 छ क्या। अब एक गियरमा चलाउने हो म होइन, दुई गियर हाल्दा चाहिँ अब आवाज चाहिँ कम आउँछ, एक गियरमा चाहिँ लास्टै घ्वाँ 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 गरेर कराउँछ क्या। हल्का हात त बसिसक्यो होइन, अलिअलि भनौँ न अब 50% बसिसक्यो हात। यो बाइकमा चाहिँ, अरू बाइकमा चाहिँ थाहा छैन मलाई, यो बाइकमा चाहिँ 50% हात बसिसक्यो। लग्यो, तान्यो तान्यो, नाइस। यहाँबाट फर्काउँ है, उता नजाउँ। अब फर्काउन नै हल्का मलाई चाहिँ गाह्रै गाह्रै पर्ने भयो क्या, हल्का गाह्रो पर्छ फर्काउन चाहिँ मलाई होइन। यस यस यस, फाइनली फर्काउन नि एक सर्टमै फर्काइदियो यार। योपालि त फर्काउन हल्का गाह्रो लाग्थ्यो क्या मलाई होइन, तर योपालि त फर्स्ट टाइममै फर्काइदिएँ। ठिक छ ठिक छ ठिक छ। अफ रोडमा नि मजा आउँदो रहेछ यार बाइक चलाउन, तर साइकलको जति चाहिँ मजै नआउने क्या अफ रोडमा। कुदाउन नि नसकिने, यस्तो हल्लिने होइन। अब साइकलमा त कन्ट्रोल हुन्छ नि त होइन, अब उठ्यो बस्यो जे गरे नि हुन्छ, यहाँ त उठ्न नि नमिल्ने, अब बसिराख्नु मात्र पर्ने क्या। अब बाइकमा नि स्पिड त कुदाउन मिल्छ होइन, तर साइकल जस्तो चाहिँ मलाई लागेन क्या। अब मेरो एक्सपिरियन्स अनुसार चाहिँ है, अब अरूलाई कतिलाई के लाग्छ त्यो चाहिँ मलाई थाहा छैन, मेरो अनुसार चाहिँ अब यस्तोमा साइकल भए म उडाउँदै हिँड्थेँ, बाइकमा यसरी बिस्तारै सर्लक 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 सर्लक। अब दुई गियरमा हालौँ, अब सर गयो नि त, गयो गयो, बिस्तारै यार बिस्तारै एकदम। यस्तो डाङडाङ ढुङढुङ छ र, यहाँबाट हल्का काटौँ, एक गियरमा झार्नु पऱ्यो यार, ओह्रालो छ यहाँनिर। बिस्तारै बिस्तारै 50% चाहिँ सिकिसक्यो क्या, यति चाहिँ म ग्यारेन्टी नै भनिदिन्छु क्या। हातहरू चाहिँ अलिअलि बसिसक्यो होइन, त्यही त 50% बसिसक्यो। बिस्तारै स्लोली। तर एनएस भन्दा त मलाई यो बाइकको ठिक लाग्यो यार। ल हिलो आयो यहाँनिर, अब हिलोमा बिस्तारै। नाइस यार नाइस। मेन भनेको कन्ट्रोल चाहिँ उसमा हुनुपर्छ क्या, यो एस्कुलेटरमा होइन। एस्कुलेटर आत्तिएर दबाइदियो भने सिद्धियो। अनि दुई गियरमा हाल्ने हो, छोडिदिएँ, एक गियरमै लगाउँ है, के हाल्नु दुई गियरमा, बिस्तारै जाउँ। एक गियरमा चलाउन मन लाग्छ है, अहिले अलिक पर्फेक्ट भएको छैन होइन, तर लास्टै घ्यार घ्यार आउने क्या। अलिअलि पर हालौँला दुई गियर, बिस्तारै जाउँ यहाँनिर, बिस्तारै यार एकदम। सिक्दा चाहिँ नलडिने क्या है, जो प्रायः जस्तो सिक्दाखेरि कोही लड्दैन होइन, जब अलिअलि आउन खोज्छ होइन, अनि आइसक्छ, आउन खोज्छ होइन, आइसक्छ, अनि त्यतिखेर मान्छे धोब्बी लड्छन् क्या। दुईमा हालिदिने यहाँनिर हालिदिउँ न त। यसको गियर पनि कति सिम्पल छ क्या यार, माथि तल माथि तल हो क्या। एनएसहरूको त के हो के हो, एनएसहरूको त क्या तल माथि के के हो, हाइट बुझ्नै सकिँदैन एनएसको त। यो बाइक चाहिँ मलाई सही लाग्यो होइन। एक गियरमा झाऱ्यो बिस्तारै। यो सोलिङमा यस्तो हल्लिन्छ र बाइक। यताबाट हालौँ। यहाँ चाहिँ म साइड नहेरिकन कुदाइराखेको छु क्या। अब गाउँ होइन, यस्तो गाडीहरूको त्यस्तो गाडीहरू आउँदैन, अनि जताततै साइड जहाँ अलि राम्रो बाटो छ त्यहीँ कुदाइराखेको छु क्या मैले। घरि राइटमा घरि लेफ्टमा, खास गरी हाम्रो के अरे रो त लेफ्टमा हो नि त होइन, म चाहिँ राइट लेफ्ट गरेर कुदाइराखेको छु कि जहाँ राम्रो छ त्यहीँ। अब दुईमा हालौँ है। फेरि गफको धुनमा मैले चाहिँ न्युट्रलमा हालिदिनु रे क्या, अनि ग्याँ गरेर बस्छ बाइक। हु जे होस् स्पिडै छ भनौँ न होइन, स्पिडै हो। अब यहाँबाट ग्राउन्डमा पुगिन्छ होइन, ग्राउन्डमा जानुपर्छ यहाँबाट स्वाट्टै यहाँबाट अलिकति गएपछि ग्राउन्डमा पुगिन्छ, ग्राउन्डमा सर चलाउने हो। हु बिस्तारै खाल्टो आयो, त्यही त जति चलायो त्यति सिकिन्छ नि होइन। एक गियरमा झारौँ, एक गियरमा आएपछि यस्तो स्लो हुन्छ बाइकै है, कस्तो भाइब्रेसन दिन्छ ती माथि घ्याँ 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 होइन। चढ्यो चढ्यो। हु साइकलमा भयो उकालो चढाउन कम मिहिनेत चाहिन्थ्यो, यहाँ त बस हातको खेल, अलिकति दबाइदियो, अब अलि स्पिड भयो ब्रेक हानिदियो होइन, कस्तो मजा क्या। सर जे जस्तो भयो नि यो बाइक मलाई ठिक लाग्यो, अरू त त्यस्तै हो। सिम्पल क्या, बिगिनरहरूलाई यो बाइक सही रहेछ क्या, एकैचोटि गाह्रो सिक्नु हुँदैन। एनएस त है यस्तो हो र। बिस्तारै जाउँ ल यहाँनिर। अब त्यो पनि गाडी नै हेर्नुपर्छ यार, गाउँ भनेर हुँदैन होइन, त्यही लापरवाहीले नै गर्दाखेरि अनि लडिन्छ लडिन्छ ठोक्किन्छ होइन। अगाडिको ब्रेक हान्दाखेरि कन्ट्रोल गर्न गाह्रो हुँदो रहेछ यार, पछाडिको ब्रेक हान्दा चाहिँ सरर जाँदो रहेछ, अगाडिको ब्रेक हान्यो भने कन्ट्रोल गर्ने गाह्रो हुँदो रहेछ। अब यहाँबाट अलिकति टाढा छ ग्राउन्ड, त्यहाँबाट त आइपुगिहाल्यो। ग्राउन्डमा चाहिँ म 3 गियरमा हालेर चलाउँछु ल। आम्मामा यार ऐसेलो ऐसेलो खानुपर्छ जस्तो छ, ऐसेलो न ऐसेलो, गाउँमा कसले खाने यार ऐसेलो। गाउँ पुरै सुनसान भइसक्यो, गाडी त आएको छैन नि। गयो गयो सोलिङमा यस्तो छ र यार, आम्मामामा ड्याङऱ्याङ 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 ड्याङऱ्याङ। तर मजा नि मजा आउँछ यार बाइकमा नि है, थाकिँदैन गलिँदैन केही हुँदैन, बस दबाइदियो पुग्यो। आज अलिकति यसो मटार्ने र बटार्ने गऱ्यो होइन। हु अब ग्राउन्ड आइपुग्यो ल, बिस्तारै ल बिस्तारै झारौँ। अब यहाँनिर एकदम स्लोमा झारौँ ल। ग्राउन्ड चाहिँ यही हो होइन। ए बिचभरि उसै उस पलाएको छ, के अरे उत्तिसै उत्तिस पलाएको छ। ग्राउन्ड नै अलिक गाडाङ र गुडुङ छ यार। सिकिँदाखेरि अहिलेसम्म लड्या चाहिँ छैन होइन, अब अलि अलि सिकिँदै सिकिँदै जान्छ, अनि त्यति कन्फिडेन्ट बढ्दै बढ्दै जान्छ, अनि हामी अलिक बटार्न थाल्छ अनि लडिन्छ क्या। अहिले त यो त सिक्दाखेरि कोही लड्दैन प्रायः जस्तो। ल अब चलाउँ होइन त, एक गियरमा खडाक, सिम्पल छ यार यो बाइक त। अब अलिकति ओ गइहाल्यो, पिकअप लिनु नि अब त एक्सपर्ट भइसकेँ। 2मा 3मा गएँ यार। हु ओइ बिस्तारै यार, यहाँ त गाडाङ गुडुङ छ, अहिले उद्दी मुन्टी लाग्यो भने छैन, अहिले बुरुक्क उफ्रेर टर्निङ छ यार। 2मा हालौँ।
आम्मामा यस्तो छ र ग्राउन्ड भन्नु मात्र छ, पुरै डाङ्गा डाङ्गा डुङडुङ छ, पानीले बिगारिदिएको क्या पुरै। तिनमा हालेँ मैले ल, नाइस। एकमा हालेँ यार, एकमा कुदाउनु डर लाग्यो मलाई। उयो मुली वात्तै गयो त यार, बेला बेलामा मिस्टेक भइरहेको छ होइन। दुईमा यसो अलिकति एट घुमाउने प्र्याक्टिस गरिराखौँ न यसो यहाँनिर कस्तो हुँदो रहेछ। तर म अलिकति के अरे यो अलिकति क्लचमा के अरे गियरमा अनि यो एक्सलेटरमा भइसकेपछि त म त घुमाइदिन्छु होला सायद, एट क्रस गरिदिन्छु होला, लाइसेन्सै झिकिदिन्छु होला सायद त। तर यहाँ त लाइसक्यो यार म त घुम्दा घुम्दा। तर लास्ट मजा आउने यार अफ रोडमा चलाउन, पिचमा चाहिँ यस्तो चलाउन मजै नआउने यार। घुमे घुमे अब फन फनी, र कतिखेर चाहिँ पछारिन्छ नि। दुईमा हालेँ, कतिमा छ हो यो, म यही गियरमा कन्फ्युज छु क्या, कतिमा हुन्छ त्यो नि थाहा छैन क्या मलाई। अब वादवादी चेन्ज गर्दै गइहाल्छ अरे होइन, अनि अब झ्याप्प अब ब्रेक हान्नु छ अरे, अनि न्युट्रल के अरे एक गियरमा झार्नु पऱ्यो होइन। अब कतिमा छ, कतिचोटि तल झार्ने कतिचोटि माथि जाने, यही म कन्फ्युज छु क्या अलिकति। अहिले दुईमा छ जस्तो छ, कसरी थाहा भयो भने यो बिस्तारै स्लोली आवाज आइरहेछ नि त होइन। एक गियरमा भयो त घुवा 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 आउँछ नि त होइन। ल ट्राई गरौँ है कतिमा रहेछ, ल अलि अगाडि जाउँ। हो रहेछ एकमा यी। तर यार लास्ट मजा आउने बाइक चलाउन नि, तर मलाई साइकल चलाए जति चाहिँ मजा आएन क्या। सिधामा चाहिँ यो बाइक अति नै मजा हो होइन, तर अफ रोडमा र ओह्रालोमा क्या साइकल जति मजा यसमा हुँदो रहेछ। साइकलमा चाहिँ केमा मजा हो भने उकालो चढाउनु त कुरै नगरौँ होइन, त्यो मजै आउँदैन होइन उकालो चढाउन चाहिँ। केमा मजा हो भने ओह्रालो झार्न, अफ रोडमा ओह्रालो झार्न यस्तो मजा आउँछ र होइन, कुरै नगरौँ क्या। एकमा झार्नु, बिस्तारै चलाउनु ल, एकदम बिस्तारै चलाउनु, अझै बिस्तारै। रोकिने रहेछ, झन्डै रोकेन। र मजा आयो यार आज होइन। एकछिन बसौँ न, न्युट्रलमा झऱ्यो। ल स्टार्टै बन्द गरिदिने हो क्या हो। स्टार्ट गर्न चाहिँ अलिक गाह्रो छ यो बाइकको होइन, पुरानो बाइक हो, अलि धेरै फेसिलिटी छैन क्या यो बाइकमा। यहाँ हुन्थ्यो है अरू बाइकको, यति गरी स्टार्ट आयो। एकछिन हातै गल्यो यार, निभाउँ एकछिन, अलि अगाडि सारौँ न, बसौँ एकछिन। ल कति शान्त भयो होला है, चराको आवाज कु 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 गर्दै आइरहेछ। यहाँबाट भ्यू कस्तो दामी देखिन्थ्यो होइन, यहाँनिर तुवालै तुवाँ लगाएर चाहिँ कुहिरै कुहिरो। ओए यो बाटो झार्नुपर्ने क्या, यो बाटो यस्तो यस्तो डेन्जर छ र है। हेर्नु न साइकल यो बाटो झार्न मलाई चाहिँ। पर्सि म दसैँमा आउँदाखेरि होइन यो के अरे साइकल लिएर आउँछु अनि यहाँबाट झार्छु टक्क लाएर। तर होइन यार, मैले अस्ति नै होइन कस्तो मिस्टेक गरेँ क्या, यहाँ गाउँमा होइन मैले अस्ति नै साइकल ल्याइदिएँ क्या होइन दसैँमा, तर चलाउनै पाइनँ क्या, पाइनँ भन्दा नि चलाइनँ क्या। अब के भयो के भयो होइन, दसैँको माहौल थियो होइन, अब रमाइलोकोतिर ध्यान गयो अनि चलाउनै पाइएन क्या, पाइनँ भने नि चलाइनँ। ल होइन त दामी छ नि होइन, चराहरूको आवाज सुन्नु है, दामी छ नि त होइन त। हाम्रो यहाँनिर बाइक छ टक्क लाएर है, होन्डा। ल अब सट्ट लाएर घर जानुपर्छ, बाइक स्टार्ट हानौँ, एक राउन्ड हानौँ अब, अनि स्टार्ट हानौँ अनि जाउँ होइन त। बाइक स्टार्ट हुँदैन रे क्या।
ए मान्छे त म हो यार, चाबी नै अन नगरिकन स्टार्ट गर्नु लागि चाहिँ कस्तो यार। फाइनली बाइक स्टार्ट भइसकेको छ। एक गियरमा हालौँ टक्क लाएर। वाह पिकअप त यार खतरा लिने भइसकेको छु म नि। Nice nice. अब हल्का पिच रोडमा चलाउन पाएँ होइन। पिच रोडमा चाहिँ अब चलाउनु हुन्थ्यो होइन, तर यस्तो छ क्या पिच रोडमा चलाउँदाखेरि चाहिँ अब हामीसँग त बाइकको त्यस्तो एक्सपिरियन्स धेरै छैन। अब झ्याप्प गाडी आइदिएला रे अनि आत्तिएर एक्सेलेरेटर दबाइदिएला रे, के दबाइदिएला रे, ब्रेक नहान्ला रे। अब फेरि म त साइकल चलाउने मान्छे, दुइटै ब्रेक यसरी तानिदिउँला रे होइन। त्यही भएर अलिक पिच रोडमा चलाउँदा चाहिँ मलाई डर लागिरहेको छ होइन। अफ रोडमा त यो कुदाइदिने यसरी होइन, पिचमा चलाउनु चाहिँ मलाई त्यही डर लागिरहेको छ क्या, आत्तिएर कुन चाहिँ ब्रेक हान्ने हो नि छैन। तर त्यस्तै सोचिराख्नु भएन होइन, त्यही सोच राख्यो भने फेरि त्यही हुन्छ। ल फर्क्यौँ है, कि एक राउन्ड हान्ने, अझै एक राउन्ड हान्ने नि त अझै। नाइस, मजा आउँछ यार सिधामा। ओह्रालोमा त बाइक त तनाव हुने रहेछ, ब्रेक हान्दै ब्रेक हान्दै ब्रेक हान्दै बरु उकालोमा स्वाट्टै स्पिड पेल्न सक्दो रहेछ होइन। ओह्रालोमा त पुरै कन्ट्रोल गरेर क्या बिस्तारै। बाइकको सस्पेन्सन नि दामी हुँदो रहेछ है। ओह्रालो कुदाउनु चाहिँ झन्झट हुँदो रहेछ यार बाइक। पिचमा चाहिँ सहिलो हो, अफ रोडमा भनेको मैले। अब जाउँ होइन त, ल एकमा झारियो। Thanks for watching guys. अनि आजको लागि यति नै। अनि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो, भेटौँ है त अर्को भ्लगमा। बाई बाई गाइज, काठमाडौँ गएर भेटौँला। Bye bye.